हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथलीले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आज सातौं दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, रविन्द्र झा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गौँथली यतिखेर सफलतापूर्वक प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स पनि मिलेको छ र वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा यतिखेर बम्पर कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। हुन त अफिसियली रूपमा यो फिल्मको कलेक्सन सार्वजनिक भने भएको छैन। चलचित्र विकास बोर्डले 10 दिनको अफिसियल कलेक्सन सोमबार मात्रै सार्वजनिक गर्नेछ र निर्माण टिमले पनि कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिनसम्ममा नर्मली पनि 2.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गरिसकेको छ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा फायर अर्थात् धमाका मचायो भन्दा फरक नपर्ला। र आज बिहिबार पनि केही हलहरूमा डिल डे थियो। डिल डे भएको हलको त कुरै नगरौँ, ती हलहरूमा टिकट पाउन पनि आजको दिन मुस्किल पर्यो भने डिल डे नभएको हलहरूमा पनि यो फिल्मले आजको दिन निकै गजबको अकुपेन्सी लिएको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमै 35देखि 40 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी भने 50देखि 60 प्रतिशतको देखियो भने अहिले इभिनिङमा पनि लगभग त 60देखि 70 प्रतिशतको अकुपेन्सी देखिएको छ र नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी कहीँ न कहीँ 50 प्रतिशतभन्दा माथि नै जाने देखिरहेको छ। र आज सातौं दिन पनि यो फिल्मले देशको लगभग त आधी जति हलहरू हाउसफुल गर्यो भन्दा फरक नपर्ला र आज सातौं दिन यो फिल्मको कलेक्सन कहीँ न कहीँ 30देखि 40 लाखसम्म रहेको बुझिएको छ। लगभग त हाम्रो अनुमान अनुसार यो फिल्मले पहिलो हप्तामा केही नभए पनि 2 करोड 80 लाखदेखि लिएर 3 करोडको बिचमा ग्रस कलेक्सन गरेको देखिएको छ। यो फिल्म अब यत्तिकै रोकिनेवालामा छैन, किनभने भोलि शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आए तापनि यो फिल्मले निकै दामी सोजहरू पाएको छ। तपाईँहरूलाई जानकारी गरौँ, रिलिजको पहिलो दिनको तुलनामा यो फिल्मले दोस्रो हप्तामा हलहरूमा दामी सोज पाएको छ र सोज मात्रै पाएको छैन, अहिलेदेखि नै केही हलहरू फास्ट लिङमा जान थालिसकेको छ र भोलि शुक्रबार पनि यो फिल्मको कलेक्सन दामी आउने देखिरहेको छ। त्यसपछि शनिबार आइतबार त यो फिल्मले फेरि एकचोटि बक्स अफिसलाई फाड्नेछ। त्यसपछि फेरि अर्को हप्ताको डिलडेहरूमा यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने देखिएको छ। लगभग त हामीले बुझ्नमा आएअनुसार 1.5 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले 3 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन हाम्रो अनुमान अनुसार यो फिल्मले भोलिको दिन आरामले पार गर्नेछ र यो फिल्म 2083को अर्को सफल फिल्म बनिसक्यो भन्दा फरक नपर्ला। यतिखेर धेरैजनाले यो पनि अनुमान लगाइरहेका छन् कि यो फिल्म 2083को पहिलो 10 करोड पार गर्ने फिल्म बन्ने सम्भावना देखिएको छ। त यो फिल्मलाई यो महिना त्यति खासै कम्पिटिसन मिल्ने देखिरहेको छैन। यतिखेर यो फिल्मले जुन रफ्तारले बक्स अफिसमा कलेक्सन गरिरहेको छ, त्यसलाई हेर्दाखेरि पक्कै पनि यो फिल्मको लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथि जाने नै सम्भावना देखिरहेको छ। अब गौँथली फिल्म 2083को पहिलो 10 करोड पार गर्ने फिल्म बन्छ कि बन्दैन, यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको माझमा यो फिल्मको हामीले इभिनिङ र नाइटको एडभान्स बुकिङ यहाँ लिएर आएका छौँ, त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। हामी गौँथली फिल्मको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। 5:30 भइरहेछ मैले चेक गर्दा। हेरौँ लभिङ मलमा 7:30को सोमा हेरौँ कस्तो भइरहेछ। राम्रो छ ल 7:30कोमा, डन डेडले छ केही छ यो हलमा होइन। तपाईँले देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी। सिने रोयल ल 6 बजेको सो फास्ट लिङ्क गइसकेको छ। ल बवाल छ, देख्न सक्नुहुन्छ 70%को अकुपेन्सी। 6:15को पनि सो राखिएको छ। ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 30% हाराहारीको अकुपेन्सी छ, 30-40 प्रतिशतको। 7 बजेको सोमा यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ है, झन्डै 50% माथिको अकुपेन्सी छ। 8:30को पनि सो छ है। ल 8:30 पनि झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ। 9:15सम्मको सो छ यहाँ, बब्बाल छ बब्बाल। यहाँ पनि अलिअलि दुई चारवटा बुकिङ भइराखेको छ है। कृतिपुरमा 7:30को सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी छ, बढ्न सक्छ, अझै टाइम छ। कमल विनायक चाहिँ खाली छ 8:15को। मिड टाउन फास्ट लिङ्क गइसकेको छ, 7:30को सो 80%को अकुपेन्सी छ। बमेलमा 7 बजेको सो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारीको अकुपेन्सी। एसके सिनेमा आज 8:15को सो खाली छ। सिटी स्क्वायरमा नि 8:15कै सो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 10% हाराहारीको अकुपेन्सी छ। इन्फिनिटीमा 7:30को सोमा अलिअलि बुकिङ भइरहेछ। 8:15मा पनि दुईवटा बुकिङ छ है। वान सिनेमाज कालीमाटीमा राम्रो छ, 8 बजेको सोमा देख्न सक्नुहुन्छ 40% हाराहारीको अकुपेन्सी छ भने ट्रेड मलमा 7:30को सोमा पनि 20% हाराहारीको अकुपेन्सी छ र 7:45को, अघि 6:30को होला सायद, अघि 6:30को थियो, 7:45मा पनि देख्न सक्नुहुन्छ यहाँ है। यहाँ पनि तपाईँहरूले 15-20% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। वान सिनेमाजमा यहाँ पनि तपाईँले 30% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ 5:45को सोमा भने 7 बजेकोमा अझै राम्रो छ है। 40% हाराहारीको अकुपेन्सी छ, अझै बढ्न सक्छ। गुण सिनेमामा पनि तपाईँहरूले 20% हाराहारीको अकुपेन्सी देख्न सक्नुहुन्छ। विराट सिने फास्ट फिलिङ गइसकेको छ 6:15को सो देख्न सक्नुहुन्छ है। 60-70%को अकुपेन्सी छैन। 9 बजेको सोमा, 9 बजेको सो चाहिँ खाली छ। डिएममा 6 बजेको सो यो नि खाली छ। ओम्याक्समा 4 बजे 6 बजेको सो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 10% माथिको अकुपेन्सी छ भने फ्रेन्च सिनेमाजमा 8 बजेको सो खाली छ। रञ्जना फास्ट फिलिङ गइसकेको छ, झन्डै हाउसफुल छ 6 बजेको सो र 8:45को सो पनि हाउसफुल छ है, देख्न सक्नुहुन्छ। धरानमा 6 बजेको सो बबाल छ, झन्डै 50% हाराहारीको अकुपेन्सी छ। सेन्ट्रलमा 8:15को सो अलिअलि बुकिङ भइरहेको छ है। सिनेफ्लिक्समा 6 बजेको सो देख्न सक्नुहुन्छ, झन्डै 40% हाराहारीको अकुपेन्सी छ। बुटोलमा 8:15को सो फास्ट फिलिङमा गइसकेको छ, 70-80%को छ भने 8:30को सो पनि राखिएको छ। यो सो थपिएको जहाँसम्म मलाई लाग्छ, थपिएको सोमा पनि तपाईँहरूले झन्डै 30-40%को अकुपेन्सी देख्न सक्नुहुन्छ। बिग मुभिजमा 7:30को सो 90%को अकुपेन्सी छ। फ्रेन्च सिनेमाज बुटोलमा 10%को अकुपेन्सी छ 8:15को सोमा। सिटी सिनेमामा 5:45को सो यहाँ पनि ठिक छ, 30% माथिको अकुपेन्सी छ। डिम्याक्स फास्ट फिलिङ गइसकेको छ 7:15को, देख्न सक्नुहुन्छ, 90%को अकुपेन्सी छ भने वान स्टपमा 8 बजेको सो यहाँ पनि 10-15%को अकुपेन्सी छ। तपाईँले एफ क्युबमा 5:45को सो फास्ट फिलिङ गइसकेको छ। 7 बजेको 7:45को सो यहाँ पनि 70%को अकुपेन्सी छ। 8:30को पनि फास्ट फिलिङ छ। ल, यहाँ 80% माथिको छ है। भक्तपुरमा 5 बजेर 8 बजेको सो फास्ट फिलिङ गइसकेको छ, 8:45मा देख्न सक्नुहुन्छ, 80%को अकुपेन्सी छ 5:45मा भने 8:30को सो ल यहाँ पनि 80%को अकुपेन्सी छ है। काउसतीमा 8 बजेको सो ल यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, 25-30%को अकुपेन्सी छ। बनेपामा 8:15को यहाँ अलिअलि भइरहेछ। सिभिल मल फास्ट फिलिङ गइसकेको छ 6:30को सो। ल तपाईँले देख्न सक्नुहुन्छ, 6:30को सोमा 60-70%को अकुपेन्सी छ। बिएसआर मुभिजमा यहाँ पनि 8-10%को छ। इलाइट 7 बजे 8 बजे दुइटै सो फास्ट फिलिङ गइसकेको छ। ल 60-70%को अकुपेन्सी छ 8 बजेको सोमा पनि। यहाँ पनि 60-70%को अकुपेन्सी छ। ओसिसमा पनि 6 बजेको फास्ट फिलिङ गइसक्यो, यहाँ पनि 60-70%को अकुपेन्सी छ। दाङमा 6 बजेको सो अलिअलि देखिएको छ भने 8:45को सो यहाँ पनि एक दुईवटा बुकिङ भइरहेछ। जलमा हाउसफुल भइसकेको छ 8:15को सो। ल हेर्नुहोस्, पुरै हाउसफुल छ 8:15को। नेपालगञ्ज बागेश्वरी 5:45को सो फास्ट फिलिङ छ, हाउसफुल हुन आँटेको छ, दुई चारवटा मात्रै खाली छ। 6:30को सो पनि यहाँ पनि हाउसफुल हुन आँटिसकेको छ, 95%को अकुपेन्सी छ भने 8:45को पनि सो राखिएको छ। 8:45मा हेरौँ कतिको छ। ल 8:45 पनि निकै राम्रो छ, 30-40%को अकुपेन्सी छ भने 9:30को सोमा 9:30मा पनि छ। ल देख्न सक्नुहुन्छ, यहाँ पनि झन्डै 25-30%को अकुपेन्सी छ, राम्रो भइरहेछ। पाथिभरामा 7 बजेको सो छ, कुनै छुट्टी छैन है, केही छैन है, देख्न सक्नुहुन्छ। यहाँ पनि 30%को अकुपेन्सी छ। जनज्योति फास्ट फिलिङ छ, ल 70%को अकुपेन्सी छ। सिजी मल हाउसफुल भइसकेको छ, 8:30को सो हाउसफुल छ सिजी मल, देख्न सक्नुहुन्छ, पुरै हाउसफुल छ। र लास्टमा जिएसएफमा 7 बजेको सो यहाँ पनि 10-15%को अकुपेन्सी छ। निकै बवाल छ, एकदम दामी छ।